Welcome back to our channel. यो हो पार्ट 3 भिडियो, जसमा हामी के गर्दैछौँ त, हामी केमिस्ट्रीको क्वेसन पेपर एनालाइसिस गर्दैछौँ, स्पेसली टपरको होइन, जसले ए प्लस ल्याएको छन् तिनीहरूले चाहिँ कसरी आन्सरहरू लेख्दो रहेछ र के के कुराहरू लेखेको छ अनि कसरी फर्मेटहरू भयो अनि के के कुराहरू इम्पोर्टेन्ट हुँदो रहेछ, त्यो सबै कुराहरू उनीहरूको आन्सर सिट हेरेर हामी एनालाइज गर्नेछौँ। योभन्दा अगाडि हामीले कम्प्युटर र लाइक इङ्ग्लिसको चाहिँ हामीले रिभ्यू गरिसकेको छौँ होइन, अनि तिमीहरूले राम्रो रेस्पोन्स पनि देखाइसकेको छौ। So as a promise 1K पुग्यो भने चाहिँ पास्ट भिडियोमा यो भिडियो आउँछ भनेर, सो 1K पुगिसकेको छ, त्यसैले यो आइसकेको छ। अहिलेसम्म त्यो भिडियोहरू हेरेको छैन भने तिमीहरू गएर हेर्न सक्छौ र यस्तै भिडियोहरू अरू पनि आउँदै रहन्छ। सो ढिलो नगरेर च्यानललाई सब्सक्राइब गर र हामी अब जाउँ रिभ्यू गर्नतिर। ओके, यो चाहिँ हाम्रो टपरको आन्सर सिट रहेको छ होइन, जसमा उसले चाहिँ के गरेछ त, केमिस्ट्रीमा हाम्रो यो केमिस्ट्री सब्जेक्टमा 68 स्कोर गरेछ होइन। That mean उसले चाहिँ ए प्लस नै स्कोर गरेको। सो आज चाहिँ हामी उसको यो पेपर एनालाइज गर्छौँ होइन, जसमा चाहिँ उसले क्वेसनहरूको आन्सर चाहिँ कसरी लेख्दो रहेछ होइन। क्वेसन पेपर यहाँ छ होइन, के के कुराहरू ध्यान राख्नु पर्दो रहेछ होइन पेपर आन्सर सिट लेख्दाखेरि, यो सबै कुराहरू थाहा पाउनेछौँ कि आजको भिडियोमा। सो let's begin है त। सो उसले चाहिँ फर्स्टमा 68 स्कोर गरेछ होइन, या ऊ चाहिँ लिभरपुलको हो है त। सो उसको एमसिक्यू हेरेर त उसले चाहिँ सुरुमै एमसिक्यूमा चाहिँ उसले के गरेछ त, 10 मार्क्स अब्टेन गरेछ होइन। एउटा चाहिँ उसको यहाँ गल्ती भएछ एन्ड उसले चाहिँ 11 मार्क्समा चाहिँ 10 मार्क्स यहाँ सिक्योर गरेछ होइन। यो चाहिँ एकदम बेस्ट कुरा हो है त। तिमीहरूले एमसिक्यूमा 11मा मिनिमम पनि 10 स्कोर गर्न सक्यो भने तिमीहरूको राम्रो मार्क्स आउँछ है त, केमिस्ट्री होस् फिजिक्स होस्। त्यसपछि क्वेसन नम्बर 12मा के छ हेरौँ है त। क्वेसन नम्बर 12मा ओके, उसले चाहिँ यो वाला गरेछ होइन, सरी उसले चाहिँ यो वाला क्वेसन गरेछ। एन्ड फर्स्टमा के भनेछ भन्दाखेरि हामीलाई normality and molarity are the way of expression of concentration establish गर भनेछ है त। हामीलाई यो मोल्यारिटी र नर्मालिटी र मोल्यारिटीको रिलेसन इस्ट्याब्लिस गर भनेछ। त्यसपछि चाहिँ एउटा यो के दिएछ त, तिमीहरूलाई न्युमेरिकल दिएछ होइन। सो उसले चाहिँ यहाँ फर्स्टमै हेर त, उसले लाइक सुरु गरेछ होइन क्वेसनहरू हालेर, then उसले यो प्रुभ गरेछ, okay 2 marks, and then उसले चाहिँ लाइक न्युमेरिकलहरू गरेछ होइन। न्युमेरिकल चाहिँ उसले हेर त सबै कुराहरू राम्रोसँग डिनोट गरिदिएछ कि फर एनएओएच भनेर यो गरेछ होइन। एन्ड त्यसपछि H2SO4 भनेर यो साइडमा लेख्नुपर्ने कुराहरू सबै लेखेर त्यसपछि उसले बल्ल यो कताबाट यो उसले लाइक यो रिलेसन लेख्न सक्छ सबै कुराहरू लेखेछ। ओके, then उसले फर्मुला हालेर चाहिँ गरिदिएछ। अलिक क्यालकुलेसनमा मिस्टेक भएको रहेछ। सो अरू चाहिँ उसको गरेको तरिका चाहिँ एकदमै राम्रो छ होइन। सो तिमीहरूले नि यसरी नै गर्नुपर्छ ओके। अनि उसले चाहिँ यो स्किप गरिदिएछ, यो चाहिँ तिमीहरूले आफै पनि हेर्न सक्छौ ओके। यो पनि तिमीहरूको इम्पोर्टेन्ट छ है त। अब क्वेसन नम्बर 13मा हेरौँ त है। यहाँ तिमीहरूले define pH of a solution भनेछ, application of pH in daily life, अनि अर्को चाहिँ एउटा न्युमेरिकल दिएछ होइन। सो उसले नि के गरेछ सर्टमा हेर त, टक्कै एउटा उसले के गरेछ फर्स्टमा डेफिनेसन लेखिदिएछ, त्यसपछि फर्मुला या कुनै छ भने त्यो कुराहरू तिमीहरूले लेखिदिने है त। pH equals to minus log H plus हुन्छ। सो उसले फर्मुला लेखिदियो हेर त, डेफिनेसन सर्ट भयो नि उसले फर्मुला लेखेकोले 1 मार्क्स मजाले पाएछ है। त्यसपछि एप्लिकेसन भनेको थियो। सो तिमीहरूले चाहिँ मिनिमम पनि दुईवटा लेख्ने है त, 1 मार्क्समा सोधेछ भने मिनिमम पनि दुईवटा लेख्ने, उसले पनि दुईवटा लेखेछ पिएचको। सो उसले उसमा पनि 1 मार्क्स पाइसकेछ। एन्ड सल्युसन भनेछ होइन। सो उसले चाहिँ दिएको कुराहरू लेखेछ पहिला सुरु, अनि त्यसपछि चाहिँ उसले सबै कुराहरू क्यालकुलेट गर्ने कुराहरू गरेर सो पिएचको भ्यालु निकालेछ। उसको यहाँ क्यालकुलेसनमा सायद रङ भएको हुनसक्छ है त, उसको यहाँ माथि क्यालकुलेसनमा केही रङ भएको होला जसले गर्दा उसको अलिकति मार्क्स कट भएको। त्यसपछि क्वेसन नम्बर 14मा ओके, सो क्वेसन नम्बर 14 यो इलेक्ट्रोकेमिस्ट्री च्याप्टरबाट यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। इलेक्ट्रोकेमिस्ट्री च्याप्टरबाट यो एकदमै इम्पोर्टेन्ट छ है त। मैले तिमीहरूलाई भने यो चाहिँ तिमीहरूको लागि ग्याल्भानिक सेल बनाउने अनि त्यसको cell reaction net cell notation लेख्ने अनि यो अकर गर्छ कि गर्दैन भनेर यो चाहिँ तिमीहरूको एकदमै इम्पोर्टेन्ट छ है त। सो उसको फर्स्टमा नै सेल रियाक्सन उसले बनाइदिएछ होइन, सोधेको थियो। सो प्रोपर बनाएको छ होइन, एनोड कता छ, क्याथोड अक्सिडेसन रिडक्सन अनि सल्युसन निकल H2SO4 यो साल्ट ब्रिज सबै कुरा हालेर, अनि यहाँ चाहिँ यो ठ्याक्कै बिकरको तल चाहिँ यो बिकरमा भएको रियाक्सन र यो बिकरको तल यो रियाक्सन, यो बिकरमा भएको रियाक्सन मजाले लेखिदिने है त। अनि त्यसपछि क्वेसन नम्बर उसमा चाहिँ यसलाई नेट, उसलाई चाहिँ नेट रियाक्सन लेख भनेर भनेको छ। सो उसले चाहिँ एनोडको रियाक्सन लेखेछ पहिला, त्यसपछि क्याथोडमा भएको, अनि चाहिँ सेल पुरै के भन्छन् यो लाइक होल रियाक्सन लेखिदिएछ है त। Then the cell reaction is भनेर उसले यसरी लेखिदिएछ होइन। सो यसरी तिमीहरूले चिटिक्क पारेर लेख्नु पऱ्यो।
त्यो गर्दा। अनि त्यसपछि चाहिँ तिमीहरूलाई इएमएफ सोधेछ कि इएमएफ सोध्छ होइन, क्यालकुलेट गर भनेर। सो तिमीहरूले फर्स्ट त क्याथोड कुन हो, एनोड कुन हो त्यो पत्ता लगाउनु पऱ्यो। त्यो लगाइसक्यो भने तिमीहरूले E cathode minus E anode गरिदिने, जसको भ्यालु हामीलाई क्वेसनमै दिए हुन्छ होइन। सो योबाट यो घटाउँदा तिमीहरूको कति आयो त, पोजिटिभमा आयो भने चाहिँ तिमीहरूको रियाक्सन अकर गर्छ है त, यो स्पोन्टेनियस रियाक्सन हो भनेर बुझ्ने। यो नेगेटिभ आयो भने चाहिँ स्पोन्टेनियस होइन भनेर बुझ्ने है त। सो क्वेसन नम्बर डीमा तिमी उसलाई चाहिँ यही भनेछ है त, will the यो नयाँ रियाक्सन दिएछ होइन, यो अकर गर्छ कि गर्दैन भनेछ है त। सो त्यसको लागि तिमीहरूले के गर्ने, फर्स्ट अक्सिडेसन पत्ता लगायो, त्यसपछि रिडक्सन, त्यसपछि तिमीहरूले इएमएफ पत्ता लगाउने होइन। इएमएफ गर्दाखेरि तिमीहरूको नेगेटिभमा आन्सर आयो भने रियाक्सन अकर गर्दैन भनेर बुझ्ने है त। सो उसको यहाँ किन काटेछ खै मलाई पनि थाहा भएन हो, छन चाहिँ सबै ठिक छ है त। सो जसले गर्दाखेरि उसले 5 आउट अफ 5 पाएछ, तर सरले यहाँ किन काट्नु भएको छ, सायद भ्यालु रङ छ कि। एन्ड क्वेसन नम्बर 15 हेर त। सो क्वेसन नम्बर 15मा तिमीहरूलाई यो ट्रान्जिसन मेटलबाट यस्तै सोध्छ है त। सो यो गिभ रिजन, यो दुईवटा क्वेसन भयो, यो गिभ रिजनवाला सोधिरहेको हुन्छ अनि यो चाहिँ डेफिनेसनहरू सोधिरहेको हुन्छ कि। सो तिमीहरूले चाहिँ ट्रान्जिसन मेटलबाट वाइवाला बढी सोध्ने है त। 5वटा क्वेसन सोध्छ मिनिमम या 4वटा सोध्छ, सब 1 1 मार्क्सको हुन्छ है त, why question हुन्छ। उसले के गरिदिएछ, इन which स्कल यो ट्रान्जिसन मेटल भनेछ, उसले यो डेफिनेसन लेखिदिएछ। त्यसपछि क्वेसन नम्बर बीमा के भनेछ, transition metal are mostly form colour compound भनेछ होइन। Transition metal mostly form colour compound because they are, उसले यो लेखेछ तर अलिअलि यसको चाहिँ गल्ती भएर रहेछ होइन। एन्ड क्वेसन नम्बर सीमा चाहिँ तिमीहरूलाई के गर भनेको थियो, अक्टाहेड्रल, यो यसको चाहिँ अक्टाहेड्रल लाइक स्ट्रक्चर बना भनेको थियो। सो उसले चाहिँ मजाले सबै कुरा लेखेर डिडी ट्रान्जिसन सबै लेखेर बनाएको छ होइन, जसले गर्दाखेरि उसको 5 आउट अफ 4 आयो कि। सो यसमा चाहिँ अलिकति गल्ती भएर रहेछ, जसले गर्दाखेरि मार्क्स कट भयो होइन। अनि त्यसपछि छ क्वेसन नम्बर 16 होइन। क्वेसन नम्बर 16मा हेरौँ त के छ। अब हेर त यो हामीलाई यहाँ नै दिएछ है त। अब metal M is known as quick silver भनेछ। सो क्विक सिल्भर भनेर हामी केलाई भन्छौँ, मर्क्युरी, जो चाहिँ थर्मोमिटरमा पनि युज हुन्छ। सो यसरी तिमीहरूले यो एम भनेको के हो, मर्क्युरी हो भनेर थाहा पायो। सो यहाँ के भनेछ, 2 मार्क्सको लागि तिमीहरूलाई यहाँ हेर्ने है त मार्क्स कति छ भनेर, 2 marks, 1 marks, 2 marks छ। So write the reaction that is involve in the extraction of metal M भनेछ। सो उसले चाहिँ यहाँ सबै हेर त एम is mercury भनेर फर्स्टमै लेखिदिएछ होइन। त्यसपछि यो सबै केबाट हामीले एक्सट्र्याक्सन गर्छौँ सबै कुराहरू उसले मजाले लेखिदिएछ होइन। एन्ड यो प्युरिफाइड भयो, त्यसपछि मर्क्युरी हाम्रो यो रियाक्सनबाट अब्टेन भयो। अनि हाम्रो चाहिँ क्वेसन नम्बर बीमा के भनेछ, one of the compound M having valency 2 is use to make antifungal and antibacterial medicine, write the name of the compound भनेछ। त्यो भनेको हाम्रो कोरोसिभ सब्लिमेट हो, जो चाहिँ के हो त HgCl2 भनेको मर्क्युरी क्लोराइड हो। अनि अर्को छ what happen when metal M is heated with KI सल्युसनसँग hit गर्दा के हुन्छ भनेछ। सो केआई सल्युसनसँग हाम्रो हिट गर्दा के हुने रहेछ त, हाम्रो नेस्लर रिएजेन्ट बन्ने रहेछ होइन। सो यो रियाक्सन तिमीहरूले हेर्ने होइन राम्रोसँग। यो भयो। अब क्वेसन नम्बर 17मा हेर है त। सो क्वेसन नम्बर 17मा हेर तिमीहरूलाई कम्पाउन्ड ए भनेर यो दिएछ। सो तिमीहरूको एउटा अक्सिजन भयो भने तिमीहरूले थाहा पाउने है त, कि त यो अल्कोहल हो एएलसी, कि त अल्कोहल हो यो, कि त इथर हो, इथर हो है त। किनकि आरओआर या उसमा मात्र हुन्छ होइन, अल्कोहल या इथरमा मात्र एउटा यो के हुन्छ त, या किटोन भनौँ, यिनीहरूमा मात्र के हुन्छ, तिनवटामा एउटा अक्सिजन हुन्छ हो कि। सो यस्तो एउटा दियो भने यो तिनवटा मध्ये एउटा भन्ने होइन, जो चाहिँ के छ त सल्युबल इन एनएएच भनेछ। अनि यसलाई चाहिँ हामीले क्लोरोफर्म र एनएओएचसँग ट्रिट गर्दा कम्पाउन्ड बी फर्म गर्छ भनेछ होइन। सो अब हेर त क्लोरोफर्म र एनएओएचसँग केले ट्रिट गर्थ्यो, फिनलले ट्रिट गर्थ्यो भनेर यो तिमीहरूलाई थाहा होला होइन। मैले तिमीहरूलाई केमा पढाएको थिएँ, फिनलमा पनि पढाएको थिएँ र क्लोरोफर्ममा पनि पढाएको कुरा हो होइन। सो यो चाहिँ क्लोरोफर्म र योसँग गरेर कम्पाउन्ड बी फर्म गर्छ भने होइन। अनि त्यसलाई चाहिँ अक्सिडेसन गर्दा हाम्रो अक्सिडेसन गर्दा के भन्छ भने चाहिँ होइन, एसिटिक एनहाइड्राइडसँग त्यसपछि ट्रिट गर्ने भनेछ। सो फर्स्ट हाम्रो यो फिनल हो है त। यो अब यता यता हेर्दै जाउँ है त, हेर त यो फिनल हो होइन। सो फिनललाई चाहिँ उसले क्लोरोफर्म र एनएओएचसँग हाल्दा स्यालिसल्डिहाइड बन्छ होइन, त्यो तिमीहरू सबैले थाहा छ। अनि हेर त यो यता अल्डिहाइड आयो होइन। अनि अल्डिहाइडको हामीले अक्सिडेसन गर्दा के थाहा छ हामीलाई, त्यो चाहिँ कार्बोजाइलिक एसिड बन्छ भनेर मैले तिमीहरूलाई अल्कोहलमा हाम्रो लाइभ क्लासमा पढाएको थिएँ होइन। अनि त्यसलाई चाहिँ एसिड एनहाइड्राइडसँग हाल्दा हाम्रो अलि उसको चाहिँ यहाँ स्ट्रक्चर गल्ती भएको छ है। के हुन्छ भन्दाखेरि सिओएच चाहिँ यता नै हुन्छ होइन। अनि यो जुन यो ओएच ग्रुप छ नि यो होइन, यो ओएचको ठाउँमा चाहिँ यो यति कुरा आउँछ कि यो कुराहरू यहाँ ओएचमा आउँछ। अनि यसलाई चाहिँ एसिटाइल स्यालिसाइलिक एसिड भन्छ है त। अनि यो ओएच चाहिँ यतातिर गएर बाई प्रोडक्ट चाहिँ हाम्रो के आउँछ, CH3CH2OH भनेर आउँछ है त। यस्तै आउँथ्यो कि। सो अलि चाहिँ उसको यो स्ट्रक्चर गल्ती भएछ, जसले गर्दा उसले 4 मात्रै पाएछ, अरू चाहिँ सबै ठिक छ होइन। अनि तिमीहरूले एउटा कुरा यहाँ ध्यान दियो किन हेर त, यो भयो होइन।
उसले चाहिँ 17को यहाँ चाहिँ ल्याङ्ग्वेज लेखेर रहेछ है त। एउटा मेन अर्को कुरा उसले ल्याङ्ग्वेज लेखेन रहेछ है त। सो उसले हेर त 7को डाइरेक्ट सल्भ गरिदिएछ। ओके, सो यस्तो गर्दा अहिले तिमीहरूको रङ हुनसक्छ। उसले चाहिँ यहाँ हेर त बरु 18मा चाहिँ राम्रो गरेछ। ओके, सो तिमीहरूलाई 18मा के भनेछ भन्दाखेरि aniline is a yellow brownish oily liquid with a fishy odour. अनि स्टार्टिङ फ्रम यो एनिलिनबाट स्टार्ट गरेर तिमीहरूले अप्टेन यो तिनवटा कुरा पाँचवटा कुराहरू बनाऊ भनेको छैन, सबैको एक एक मार्क्स हो। सो हेरौँ है त। अब हेर त उसले यहाँ अब यहाँ चाहिँ प्रोपर ल्याङ्ग्वेज लेखेछ कि यसरी ल्याङ्ग्वेज लेखेर गऱ्यो भने मात्र फुल मार्क्स पाउँछौ है तिमीहरूले यो कन्भर्जनमा। So when aniline is treated with aqueous bromine 2,4,6 tribromo aniline is formed भनेर उसले पहिला ल्याङ्ग्वेज लेख्यो। त्यसपछि हेर त एनिलिनलाई चाहिँ ब्रोमिनसँग ट्रिट गर्दा सबै ठाउँमा हाम्रो यो के भन्छन् यो ओर्थो पोजिसन, पारा पोजिसन र यता पनि ओर्थो पोजिसन 2, 4, 6मा हाम्रो के आयो त ट्राइब्रोमो प्रोपेन भयो, एनिलिन भयो, जो चाहिँ व्हाइट पिपिटी हो। अर्को भनेको हामीलाई पी ब्रोमो एनिलिन बना भनेको छ होइन। सो त्यसको लागि उसले के गर्यो त to get monohalogenated aniline amine group is protected by acyl group भनेको छ होइन। सो उसले चाहिँ धेरै कम्प्लेक्स लेख्यो होइन यो चाहिँ ल्याङ्ग्वेज, अझै योभन्दा पनि सजिलो पनि लेख्न सकिन्थ्यो होला होइन। सो पी ब्रोमो एनिलिन बनाउनलाई तिमीहरूले के गर्ने, एनिलिनलाई चाहिँ एसिड क्लोराइड भन्छ है यसलाई, कमन नेम चाहिँ इङ्ग्लिस उसमा चाहिँ यसलाई के भन्छ भन्दाखेरि इथेनोइल क्लोराइड भन्छ है त। अनि त्यसले त्योसँग ट्रिट गर्दा हाम्रो के भयो त, यो हेर त योबाट एउटा एच आएर यो सिएलसँग ट्रिट गर्यो होइन, एचसिएल भयो। अनि यो एचबाट रिमुभ हुने बित्तिकै यो CH3COO चाहिँ यता आएर एट्याच भयो होइन, यो कम्पाउन्ड फर्म भयो। अनि यसलाई चाहिँ Br2सँग ट्रिट गर्दा, ब्रोमिनसँग ट्रिट गर्दा के भयो त हाम्रो यहाँ यो हाम्रो यो पोजिसनमा चाहिँ हाम्रो के आयो त बिआर आयो होइन यसमा। अनि यो चाहिँ पी ब्रोमो एसिड एनिलिड भयो होइन। अनि then hydrolysis is carried out to retain amine group भनेछ होइन। सो उसले चाहिँ यहाँ के गर्यो त हाइड्रोलाइज गर्यो है त एसिडिक मिडियममा, यो एच प्लस भनेको एसिडिक मिडियममा होइन। यो गर्दा हामीले H2लाई के लेख्छौँ भन्दाखेरि OH अनि यस्तो बोन्ड एच लेख्न मिल्छ होइन हामीले यस्तो। सो यो हाइड्रोलाइसिस गर्दा के हुन्छ भन्दाखेरि हाम्रो जुन यो OH ग्रुप छ नि, हो यो OH ग्रुप चाहिँ हाम्रो कहाँ गएर बस्छ भन्दाखेरि सरी हाम्रो यो OH ग्रुप चाहिँ यो जुन OH छ नि यो चाहिँ यता योसँग आएर कनेक्ट हुन्छ हो कि यो ओसँग आएर यहाँ के भन्छ त OH भन्छ। र यो सबै यति यति कुराहरू रिमुभ हुन्छ है त। यो यति कुराहरू रिमुभ भएर हाम्रो के भयो त यो यता आयो होइन, यतातिर आयो। अनि यो बचेको एच छ नि यो चाहिँ हाम्रो यो सबै रिमुभ भएपछि यो एनएचसँग टाँसिएर यहाँ के भयो NH2 भयो। अनि यो चाहिँ पी ब्रोमो एनिलिन भयो होइन, यसरी भएको यो चाहिँ। अब म धेरै एक्सप्लेन गर्दैन है त, फेरि यो चाहिँ सब गर्न लाग्यो भने तिमीहरूको रिभ्यू टाइप हुँदैन हो कि। अनि हेर त उसले सल्फोनिक एसिडलाई पनि फर्स्ट यहाँ ल्याङ्ग्वेज लेखेको छैन, when aniline is treated with conc H2SO4 sulphonic acid is obtain. यो त इजी थियो होइन, यो त तिमीहरूलाई नि थाहा हुनुपर्छ है। सो तिमीहरूको सल्फोनिक एसिड बनाउनलाई तिमीहरूले कन्क H2SO4सँग ट्रिट गर्नुपर्छ भनेर यति कुरा थाहा होला होइन। त्यो गर्दा हाम्रो के भयो त यो ओर्थो पोजिसनमा SO3H आयो, यो भनेको सल्फोनिक एसिड भयो, सल्फोनिलिक एसिड भयो होइन। अनि फिनाइल आइसोसाइनाइड भनेछ है त यसलाई। अब यो भनेको हाम्रो नेम रियाक्सन हो है त, मैले हिजो भर्खर नै तिमीहरूलाई नेम रियाक्सनमा पढाएको थिएँ होइन। यहाँ उसले यहाँ हेर त यहाँ पनि फेरि मजाले नै नेमिङ पहिला ल्याङ्ग्वेज लेखेछ, त्यसपछि हामीले एनिलिनलाई चाहिँ क्लोरोफर्म र एक्वेस क्युएचसँग ट्रिट गर्छौँ होइन, हिटिङ गर्छौँ। त्यो गर्दा के हुन्छ त हाम्रो यो एल्कोहलिक क्युएच हाल्दा तिमीहरूले के थाहा पाउने भन्दाखेरि यस्तो डबल बोन्ड फर्म हुन्छ कि, यो हेर त डबल बोन्ड फर्म भएको छ कि नै, एउटा चाहिँ यो कोभ्यालेन्ट बोन्ड भयो, अर्को चाहिँ एल्कोहलिक हाल्नु भनेको डबल बोन्ड फर्म गर्नु हो भनेर तिमीहरूले याद राख्ने है त। एक्वेसले चाहिँ अरू नै काम गर्छ, एल्कोहल फर्म गर्छ, बट यो एल्कोहलिक चाहिँ हामी किन हाल्छौँ भन्दाखेरि मेनली चाहिँ डबल बोन्ड फर्म गर्नलाई हो कि, त्यो चाहिँ मैले तिमीहरूलाई धेरै सिकाएको छु। सो हाम्रो एन भयो होइन, अनि यो सी चाहिँ यता आएर टाँसियो, यो चाहिँ HCl भनेर चाहिँ यता आयो, अनि हाम्रो सरी KCl भनेर यता आयो होइन। अनि यहाँ OH छ, यहाँबाट एच आयो भनेपछि H2O पनि बाई प्रोडक्ट आयो। सो यो चाहिँ NC भयो, यो भनेको फिनाइल आइसोसाइनाइड भयो। अब यो बोन्ड किन गरेको भन्दा एनको चाहिँ यहाँ पनि छ, यहाँ पनि दुईवटा बोन्ड ट्रिपल बोन्ड भयो होइन। सो यो चाहिँ कार्बनको चारवटा हुन्छ, यसको चाहिँ तिनवटा मात्र हुने हुँदाखेरि यसलाई ब्यालेन्स गर्नलाई यो कोभ्यालेन्ट बोन्ड बनाएको। अब अर्को आउँछ हाम्रो बेन्जिन डाइएजोनियम क्लोराइड। यसलाई चाहिँ हाम्रो डाइएजोटाइजेसन रियाक्सन पनि भन्छ है त, यो नेम रियाक्सन हो है त, यो डाइएजोटाइजेसन रियाक्सन भन्छ। यो चाहिँ के हो त एनिलिनलाई चाहिँ हामीले NaNO2 र HCl सँग कोल्ड कन्डिसन लेख्दा नि हुन्छ है त, तिमीहरूले यो टेम्परेचर याद हुँदैन भने कोल्ड कन्डिसनमा ट्रिट गर्दा हाम्रो के भन्छ बेन्जिन डाइएजोनियम क्लोराइड भन्छ है त। उसले यही लेखेछ होइन राम्रोसँग। सो यो चाहिँ हाम्रो नेम रियाक्सन थियो हो कि। अनि अब हेर त 19मा छौँ होइन हामी, 19मा हाम्रो क्वेसन के रहेछ, a sweet smelling organic compound is slowly oxidize by air in presence of sunlight to give Highly poisonous carbonyl chloride. मैले तिमीहरूलाई हेलोअल्केनमा पढाएको थिएँ होइन, हाम्रो सनलाइटसँग रियाक्सन गरेर पोइजोनस ग्यास बनाउँछ कार्बोनिल क्लोराइड भनेपछि त्यो कुन कम्पाउन्ड हो त? क्लोरोफर्म हो। क्लोरोफर्मले चाहिँ एयरसँग, सनलाइटसँग एयरको प्रेजेन्स, ए सरी, यो क्लोरोफर्म चाहिँ एयरसँग अक्सिडाइज हुन्छ के को? सनलाइटको प्रेजेन्समा। अनि के भन्छ त? हाम्रो फोस्जिन ग्यास भन्छ, जो चाहिँ एकदमै हाइली पोइजोनस हुन्छ। सो यसमा के भनेछ, त्यो कम्पाउन्ड एलाई चाहिँ हामी डार्क ब्राउन बोतलमा किन स्टोर गर्छौँ भनेछ। यो त तिमीहरूलाई मैले भनेकै छु होइन, ताकि यसले चाहिँ एयरसँग सनलाइटसँग ट्रिट गर्न नपाओस् भनेर हामीले के गर्छौँ त यसलाई चाहिँ हामी डार्क बोतलमा उ गर्छौँ, के भन्छन् यो कन्टेन गरेर राख्छौँ। सो यो चाहिँ फोस्जिन ग्यास बन्दैन। यो चाहिँ मैले क्लियरली एक्सप्लेन गरेको छु है हाम्रो लाइभ क्लासमा। सो अहिले मैले गरिनँ किनकि यो धेरै लामो हुन्छ होइन। अनि यो give principal reaction involve in the preparation of compound A from ethanol भनेको छ होइन। यो पनि मैले तिमीहरूलाई धेरैचोटि पढाइसकेको छु। इथानोल र एसिटोन दुइटैबाट मैले तिमीहरूलाई क्लोरोफर्म कसरी प्रिपेयर गर्ने सिकाइसकेको छु। अनि अर्को भनेको यो क्लोरिटोन। क्लोरिटोनको लागि तिमीहरूलाई मैले के भनेको थिएँ, तिमीहरूले चाहिँ क्लोरोफर्म, यो कम्पाउन्ड ए भनेको क्लोरोफर्म थाहा भयो भने HNO2सँग, ए सरी HNO3सँग तिमीहरूले ट्रिट गर्दा तिमीहरूको क्लोरिटोन बन्छ। अनि यो चाहिँ के भनेछ, does not give white PPT of AgNO3 why भनेछ, किनकि हाम्रो क्लोरोफर्ममा जुन सिएल हुन्छ त्यसले चाहिँ त्यो चाहिँ रिमुभ हुँदैन। त्यो रिमुभ भएन भने हाम्रो यो AgNO3ले AgCl बनाउँदैन। AgCl बनाएन भने हाम्रो के हुँदैन, व्हाइट पिपिटी बन्दैन भनेर मैले तिमीहरूलाई अलरेडी भनिसकेको छु होइन। सो उसले चाहिँ त्यो नगरेर यो कुराहरू गरेछ है त। उसले नेम रियाक्सनहरू गरेछ। फर्स्टमा विलियम सिन्थेसिस, विलियमसन सिन्थेसिस भनेको यो इथर सिन्थेसिस भन्दा नि बुझ्छ है, बुझ्दा हुन्छ है त। इथर बनाउने प्रोसेस हो। कार्बाइलामाइन भनेको हाम्रो यो चाहिँ हाम्रो फिनाइल आइसोसाइनाइड बनाउने हो। डाइएजोटाइजेसन भनेको बिडिसी, स्यान्डमेयर भनेको राइमर टाइमन भनेको मैले तिमीहरूलाई सब पढाइसकेको छु होइन। सो हेर त विलियमसन सिन्थेसिसमा उसले फर्स्टमा नेम गरेछ, ए सरी ल्याङ्ग्वेज यो लेख्न एकदमै इम्पोर्टेन्ट छ है त अर्ग्यानिकमा। सो उसले हेर त सोडियम अल्कोक्साइडलाई चाहिँ क्लोरोमिथेनसँग ट्रिट गर्दा हाम्रो मिथोक्सिमिथेन भन्छ। अब यो कसरी बन्छ भन्दाखेरि यो जुन एनए छ नि, एनएले यो सिएलसँग ट्रिट गर्छ अनि यो चाहिँ NaCl बन्छ र हाम्रो हेर त अक्सिजनले योसँग एउटा बोन्ड बनाउँछ, अर्को चाहिँ योसँग बनाएर CH3O CH3 methoxymethane बन्यो है त। सो इथर बन्छ है त। यसको कमन नेम यो बनाउने प्रोसेसलाई, हाम्रो इथर बनाउने प्रोसेसलाई विलियमसन सिन्थेसिस भन्छ। अब कार्बाइलामाइन रियाक्सन छ होइन, मैले ल्याङ्ग्वेज पढिनँ है त, तिमीहरूले पढ होइन, पढ्न मन छ भने, तर लेख्न चाहिँ कम्पलसरी छ है त ल्याङ्ग्वेज। सो हाम्रो हेर त मैले तिमीहरूलाई भनेको थिएँ यो कार्बाइलामाइन भनेको के हो त हाम्रो फिनाइल आइसोसाइनेट बनाउने। यसमा के हुन्छ त एनिलिनलाई क्लोरोफर्मसँग ट्रिट गर्ने, ए सरी हिट गर्ने एल्कोहलिक क्युएचको प्रेजेन्समा। एल्कोहलिक के को लागि युज हुन्छ, डबल बोन्डको लागि। सो हाम्रो एनसी भनेको फिनाइल आइसोसाइनेट भयो अलङ विथ हाम्रो HCl र H2O आयो, यो भयो भने। अनि अर्को भनेको हाम्रो डाइएजोटाइजेसन रियाक्सन भनेछ, त्यो भनेको के हो त हाम्रो बेन्जिन डाइएजोनियम क्लोराइड। मैले तिमीहरूलाई सुरुमै भनेको थिएँ यो डी देख्ने बित्तिकै तिमीहरूले के गरिदिने त बेन्जिन बिडिसी बनाउने हो भनेर याद राख्ने। सो एनिलिनलाई चाहिँ हामीले NaNO2 र HCl treat गर्दा कोल्ड कन्डिसनमा हाम्रो बेन्जिन डाइएजोनियम क्लोराइड भन्छ। यो पनि नेम रियाक्सन हो। अनि स्यान्डमेयर रियाक्सन भनेको हाम्रो क्लोरोबेन्जिन बनाउने प्रोसेस हो होइन, बिडिसीबाट। यो Cu2Cl2/HCl treat गर्दा हाम्रो यो बन्छ। नभए तिमीहरूले ब्रोमोबेन्जिन पनि बनाउन सक्छौ। मैले तिमीहरूलाई सबै सिकाएको छु होइन, स्यान्डमेयर ग्याटरम्यान एउटै एउटै हो, यिनीहरूमा के फरक छ भनेर होइन। अनि अर्को आयो तिमीहरूको यो राइमर टाइमन रियाक्सन। राइमर टाइमन रियाक्सन भनेको के हो, हाम्रो फिनलबाट स्यालिसाल्डिहाइड बनाउने प्रोसेस, जसमा हामीले के गर्छौँ त फिनललाई चाहिँ CO र H2 भनेको वाटर ग्याससँग ट्रिट गर्छौँ NaOHसँग, एक्वेस NaOHसँग, के को प्रेजेन्समा 67 डिग्री सेल्सियस टेम्परेचरमा। फर्स्ट यो हाम्रो यता अल्डिहाइड आउँछ, यतातिर चाहिँ सोडियम फिनोक्साइड आउँछ होइन, ओके सोडियम फिनाइल आउँछ है त, फिनोक्साइड हुँदैन, सोडियम फिनाइल बन्छ यो। अनि त्यसपछि यसलाई चाहिँ हामीले एसिडिफिकेसन गर्छौँ है त, एसिडिफिकेसन गर्छौँ। त्यो भनेको HCl treat गर्दा के हुन्छ त हाम्रो यो NH चाहिँ यो Clसँग ट्रिट गरेर NaCl बाहिर आउँछ र O को ठाउँमा के आउँछ यो H जान्छ र OH बन्यो। यो भनेको स्यालिसल्डिहाइड हो। मैले यो सबै कुराहरू तिमीहरूलाई मजाले उता पढाएको छु होइन राम्रोसँग। अनि अब हेर त यो क्वेसन नम्बर 20मा उसले यो कुरा चाहिँ स्किप गरेछ है त। सो तिमीहरूले यो चाहिँ आफै हेर्ने होइन, यो चाहिँ अलि मलाई नि बुझाउन अलि झ्याउनै हुन्छ होइन, यो चाहिँ अलि कन्सेप्ट चाहिन्छ तिमीहरूलाई राम्रो। सो यो तिमीहरूले आफै हेर्ने होइन, मैले क्वेसन यहाँ देखिदिएछु, इम्पोर्टेन्ट छ है त यो पनि। उसले चाहिँ यो गरेछ होइन, यसमा के भनेछ भन्दाखेरि उसको बेसिक रेडिकलहरू के गर्ने त डिटेक्ट गर्ने ल्याबोरेटरी एक्सपेरिमेन्ट लेख भनेछ होइन। How would you apply common ion effect and solubility principle in this experiment भनेछ। सो यो चाहिँ तिमीहरूले बुझेको हुनुपर्छ है त। यो तिमीहरूले लाइक यो ग्रुप ट्रिपल ए मेटल अनि ग्रुप आइबी मेटल आइआइबी छ होइन, अनि आइभी मेटल आयन, यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि लाइक आयोनाइज कसरी हुन्छ, आयोनाइज कसरी हुन्छ भनेर यो तिमीहरूलाई सरले लेखाउनु भयो होला। सो यो कुराहरू सबै तिमीहरूले मजाले लेख्नु पऱ्यो, मैले यहाँ देखाइदिएछु होइन। स्लोली तिमीहरूले स्क्रिनसट नि मार्न सक्छौ या पढ्न नि सक्छौ कि रोकेर।
पढ्न मन छ भने मैले यो धेरै बुझाएन है त, यो चाहिँ तिमीहरूले आफै बुझ्दा हुन्छ, नभए यो एकदमै लामो बन्छ क्या भिडियो। त्यसपछि उसको हेर त अर्को के थियो भन्दाखेरि उसको यहाँ यो तिमीहरूलाई न्युमेरिकल सोधेको थियो, न्युमेरिकल सोधेको थियो होइन। न्युमेरिकल त अब तिमीहरूलाई मैले लाइभमै प्र्याक्टिस गरेर आउँछु होइन। सो यो न्युमेरिकल उसले गरेछ होइन, सबै दिएको कुराहरू, अनि उसले यहाँ सल्भ गर्दै गएको छ। यहाँ चाहिँ उसको अलिक भ्यालु गडबड गरिहालेछ होइन, उसले यहाँ भ्यालु राख्दाखेरि अरू त सबै ठिक छ उसको तरिका, जस्ट भ्यालु रङ आएर चाहिँ उसको अलिकति मिलेन है त आन्सर। सो उसले 7 पायो यसमा 8 आउट अफ। अनि अर्को छ हाम्रो 21। 21मा के भनेछ हेर त, alcohol A of molecular formula undergoes Victor Meyer reaction. मैले यो तिमीहरूलाई एल्कोहलमा मजाले पढाएको छु होइन, भिक्टर मेयर कति इम्पोर्टेन्ट छ भनेर मैले 20-25 चोटि भनिसकेको छु। सो त्यो गर्दा हाम्रो ब्लू कलरेसन दिन्छ भनेछ है त, at the end of when यो एक्वेस क्युएच हाल्दाखेरि। मैले तिमीहरूलाई के भनेको छु, राइमर टाइमनमा हेर कलर चाहिँ कुन एल्कोहलले कुन दिन्छ। सो ब्लू कलर हाम्रो 2 डिग्री एल्कोहलले दिन्छ होइन, 2 डिग्री एल्कोहलले दिन्छ। सो हाम्रो योबाट हामीले के गर्नु पऱ्यो त, यो दिएको मोलिकुलर फर्मुलाले 2 डिग्री एल्कोहलमा बदल्नु पऱ्यो। त्यसपछि हामीलाई के भनेछ, कम्प्लिट भिक्टर मेयर, यो 2 डिग्री एल्कोहलको कम्प्लिट भिक्टर मेयर लेख्ने। त्यसपछि ओक्जो प्रोसेस भनेको हाम्रो के हो त, यो एल्कोहल बना भनेछ होइन। यो चाहिँ हामीले केबाट बनाउँछौँ, इथिनबाट, इथिनलाई ट्रिट गर्दा बनाउँछौँ। अनि हाम्रो यो what happen when A is oxidize भनेको एल्कोहल अक्सिडाइज हुँदा सेकेन्ड डिग्री किटोन बन्छ। अब यो उसकोबाट हेरौँ है त, लाइभ इक्जाम्पल नै न हेर त, उसले यो फर्स्टमा यो सेकेन्ड डिग्री एल्कोहल बनायो होइन, यो चाहिँ के भन्यो प्रोपेनोल बन्यो त्यो दिएको मोलिकुलर फर्मुलाबाट। त्यसपछि उसले यो हेर त सेकेन्डमा नेमिङ, यो तिमीहरूले ओक्जो प्रोसेस, उसले चाहिँ हेर त भिक्टर मेयर टेस्ट लेख्दाखेरि राम्रोसँग सबै कुरा एक्सप्लेन गरे है त। सो तिमीहरूले ल्याङ्ग्वेज लेख्न एकदमै इम्पोर्टेन्ट छ हो कि। सो उसले यहाँ कम्प्लिट भिक्टर मेयर दियो, हेर त बी ब्लू कलरेसन यसरी आउँछ। सो मैले यो स्लोली देखाइदिएँ होइन, तिमीहरूले हेर। अनि त्यसपछि हामीलाई ओक्जो प्रोसेस भनेछ होइन, ओक्जो प्रोसेसमा के हुन्छ त, हाम्रो इथिनलाई चाहिँ यो वाटर ग्याससँग ट्रिट गर्छौँ, डाइकोबाल्ट यहाँ 2 हुन्छ है त, CO2 CO8 हुन्छ है त, डाइकोबाल्ट अक्टाकार्बोनिल हुन्छ। सो उसको चाहिँ अलि हतार हतारमा छुट्यो होला होइन, नभए सबै कुरा ठिक नै छ। अनि यो H2 nickel हुन्छ होइन, यहाँ H2 निकेलसँग हिट गर्दा हाम्रो के भन्छ त, यो प्रोपेन 2 ओल भयो होइन। फर्स्ट यो अल्डिहाइड भन्छ, अल्डिहाइडलाई चाहिँ हामीले रिड्युस गर्दा एल्कोहल बन्छ भनेर हामीलाई थाहा नै छ होइन। ओके, सो अब उसको हेर त, अब थर्ड प्रोसेस छ हाम्रो के हुन्छ, यो प्रोपेनोललाई चाहिँ अक्सिडेसन गर्दा किटोन बन्छ, मैले तिमीहरूलाई भनिहालेँ होइन। यो चाहिँ 2 डिग्री एल्कोहलको किटोन बन्छ, 1 डिग्रीको अल्डिहाइड बन्छ भनेर मैले तिमीहरूलाई सिकाएकै छु होइन। अनि अर्को छ हाम्रो हेर त, क्वेसन के रहेछ यो, कन्भर्ट ए इन्टु प्रोपिन भनेछ होइन। अनि प्रोपिनको लागि मैले तिमीलाई सिम्पल भनेको छु, यो एल्कोहललाई चाहिँ कन्क H2SO4सँग, चाहे 1 डिग्री हो 2 डिग्री होस्, कन्क H2SO4सँग ट्रिट गर्दा हाम्रो के भन्छ त्यो सिधै प्रोपिनमा जान्छ 170 डिग्री सेल्सियस टेम्परेचरमा। अनि अब अर्को हेर त 22मा के भनेछ, 22मा उसलाई यो सबै रियाक्सन दिएछ है त। यो हेर त हेलो अल्केनको यो क्वेसन नम्बर 18मा छ है त, न्यू कोर्सको, मैले तिमीहरूलाई मजाले गराएको छु यो चाहिँ। अनि हामीलाई फर्स्टमै डिफाइन मार्कभनिकोभ्स रुल भनेछ, मार्कभनिकोभ्स रुल भनेको यो उसले चाहिँ सर्टमा एक्सप्लेन गरिदिएछ होइन। अनि म त्यो बुझाइदिन्छु है त। According to Markovnikov's rule, addition of unsymmetrical reagent to the unsymmetrical alkene. Unsymmetrical reagent भनेको यो है त, यो अनसिमेट्रिकल लाइक अनसिमेट्रिकल यो रिएजेन्ट हो टु the, sorry यो चाहिँ अनसिमेट्रिकल अल्किन हो होइन। अनसिमेट्रिकल भनेको यो ठ्याक्कै डबल बोन्डबाट ब्रेक गर्दा हेर त यतातिर एउटा कार्बन यतातिर दुईवटा कार्बन अनसिमेट्रिकल भयो। सिमेट्रिकल भनेको बराबर, अनसिमेट्रिकल भनेको बराबर नहुनु, यता एउटा यता दुईवटा भयो। अनि यो चाहिँ हाम्रो के हो त, HCl भनेको पनि हाम्रो के हो त, अनसिमेट्रिकल रिएजेन्ट नै हो। HCl भनेको यो प्लस हो, H भनेको प्लस हो, Cl भनेको माइनस हो। सो हाम्रो मार्कभनिकोभ्स रुलले के भन्छ भन्दाखेरि हाम्रो यो H plus चाहिँ कता जान्छ, जतातिर यो डबल बोन्डेड कार्बन मध्ये जसमा हाइड्रोजन बढी छ त्यतातिर जान्छ। सो यतातिर हाम्रो के भयो, CH3 भयो। अनि यो क्लोरिन चाहिँ जतातिर कम हाइड्रोजन छ त्यतातिर जान्छ। यो Cl चाहिँ यता आयो र यो बोन्ड यिनीहरूको डबल बोन्ड यो के भयो त, ब्रेक भएर सिङ्गल बोन्डमा भयो। यसले यो मार्कभनिकोभ्स रुलले यति नै भन्छ। अनि हाम्रो हेर त, अब हामीलाई यो कम्पाउन्ड के भनेछ, एन अनस्याचुरेटेड हाइड्रोकार्बन यो भनेछ होइन। हाइड्रोकार्बन भन्यो भने अनस्याचुरेटेड भन्दा बित्तिकै तिमीहरूले के बुझ्ने कि डबल बोन्ड हो कि ट्रिपल बोन्ड हो। अनि तिमीहरूले हेर त ट्रिपल बोन्डको प्रायः रियाक्सन देख्दैनौ है त। So react with HBr to give compound A भनेछ होइन। सो एचबिआरसँग ट्रिट गर्ने हामीलाई के थाहा छ, हामीलाई एचबिआरसँग ट्रिट गर्ने डबल बोन्डेड कार्बन हो। सो उसले चाहिँ यहाँ हेर त डबल बोन्डेड कार्बन बनाएछ होइन, प्रोपिन बनाएछ दिएको मोलिकुलर फर्मुलाबाट। त्यसलाई एचबिआर गर्दा के हुन्छ त, हाम्रो यो मार्कभनिकोभ्स रुल लाग्छ। अहिले भर्खर मैले तिमीहरूलाई बुझाएँ एचसिएलको। सो बिआर चाहिँ यो पोजिसनमा आयो, एच चाहिँ यतातिर गयो, 2 ब्रोमो प्रोपेन भयो। त्यसपछि के भनेछ हेर त, A is hydrolysis with aqueous alkali भनेछ होइन। त्यसपछि कम्पाउन्ड बी भन्छ भनेछ। सो हामीलाई के थाहा छ, हाइड्रोलाइसिस भनेको के हो त, वाटरसँग ट्रिट गर्नु हो भनौँ होइन, त्यो चाहिँ अहिले यसमा काम लाग्दैन। एक्वेस अल्काली भनेको केओएच या एनएओएच हो होइन।
सो हामीलाई के थाहा छ, एक्वेससँग यो हेलो अल्केनले चाहिँ यो एक्वेस क्युएचसँग या अल्काली एनएओएचसँग ट्रिट गर्दा हाम्रो अल्कोहल बन्छ भनेर मैले तिमीलाई कतिचोटि भनिसकेको छु। अनि एल्कोहलिक हुँदा चाहिँ डबल बोन्ड बन्छ भनेर। सो अहिले एक्वेस भनेछ, त्यसैले अल्कोहल भयो। अनि त्यसलाई चाहिँ हामीले पिबिआर थ्रीसँग ट्रिट गर्दा चाहिँ हाम्रो के भयो त? यो हाम्रो पिबिआर थ्री भयो, पिसिएल थ्री भयो, पिबिआर फाइभ भयो, तिनीहरूसँग ट्रिट गर्दा हाम्रो एल्कोहलको यो ओएच पोजिसनमा यो जुन हामीले यहाँ सिएल ट्रिट गऱ्यो भने सिएल, बिआर ट्रिट गऱ्यो भने बिआर आउँछ भनेर मैले तिमीहरूलाई सिकाइसकेको छु होइन। सो हाम्रो ओएच पोजिसनमा बिआर आयो, यो फेरि के बन्यो त? टु ब्रोमोप्रोपेन नै बन्यो। अनि यसलाई चाहिँ एजिसिएनसँग ट्रिट गर्ने भनेछ। सो एजिसिएनसँग ट्रिट गर्दा हाम्रो के हुन्छ त? यो सिएन पार्ट चाहिँ हाम्रो यो बिआरलाई रिप्लेस गर्छ र हाम्रो के भन्छ CH3 CH2 CH3 यो सेम नै बन्यो। तल यो बिआरमा चाहिँ के आयो त? सिएनको ठाउँमा एनसी आयो है त, एनसी आयो। यो चाहिँ अब उसको कार्बन र नाइट्रोजनको बोन्ड ब्यालेन्स गर्न एउटालाई चाहिँ हामीले कोभ्यालेन्ट बनाइदिन्छौँ। अनि यो हाम्रो के हो त? प्रोपेन आइसोसाइनाइड हो। आइसोसाइनाइड भनेको एनसी भयो भने आइसोसाइनाइड, सिएन भयो भने चाहिँ साइनाइड भन्छौँ। सो हाम्रो चाहिँ एनसी बन्छ योबाट चाहिँ एजिसिएनसँग ट्रिट गर्दा। सो हाम्रो यो कम्पाउन्ड डी भनेको प्रोपेन आइसोसाइनाइड। अनि यसको चाहिँ रिडक्सन गर्दा के हुन्छ भन्दाखेरि यो जुन यो बोन्ड छ नि, यिनीहरूको बोन्डहरू ब्रेक हुन्छ र यो सीको ठाउँमा चाहिँ सीसँग एच थ्री आउँछ होइन, एच थ्री, अनि एनएचसँग पनि टू आउँछ र यो हाम्रो के भन्छ, यो एन मिथाइल प्रोपेनामाइन बन्छ। सो यसमा चाहिँ अलि उसले गिजिमिजी गरेछ, यता तलतिर गरेको होला है त। यो हेर त, सिएच टू आयो होइन, अनि कताको एनएच थ्री उसको यता अलिकता हराइसकेछ। सो त्यो नै भन्छ। यो मैले तिमीलाई मजाले हाम्रो लाइभमा सिकाइ पनि सकेको छु होइन। अनि यहाँ चाहिँ ईमा भनेछ होइन, okay, how does E react with nitrous acid भनेछ होइन। सो हाम्रो कुन कम्पाउन्ड बन्यो त? हाम्रो बनेको कम्पाउन्ड यो थियो होइन, यो थियो। उसले चाहिँ अलि धेरै नै गडबड गरेछ त हो। सो उसको चाहिँ अलि स्ट्रक्चरमा गडबड भएर रहेछ है त, उसको यो स्ट्रक्चरमा गडबड भएको हो कि यो सिएच टू चाहिँ यो एनएच चाहिँ यता हुनुपर्ने थियो, सिएच थ्री एउटा यता पनि हुनुपर्ने थियो, उसको स्ट्रक्चरमा गल्ती भएर रहेछ। सो एचएनओ टूसँग गर्दा उसले एन मिथाइल प्रोपेन नाइट्रोसो एमिन बनायो होइन। सो यो चाहिँ अलिक गडबड छ कि, सो मैले यो एक्सप्लेन गरिनँ होइन, म आफै पनि कन्फ्युज हुन्छु। यो स्ट्रक्चर अलिक उसको क्लियर भएन कि। अनि अब के भनेछ हेर त, डीमा के भनेछ, how would you convert B into C3, कति हो यो एच सिक्स होला है। हेर त सी थ्री ए एच एट रहेछ है त, सी थ्री एच एटमा कसरी बदल्ने भनेछ। सो हामीले के गर्यौँ, फर्स्टमा अल्कोहललाई हाम्रो यो जुन दिएको थियो होइन, बी भनेको हाम्रो प्रोपेन टुओल थियो, त्यसलाई पिबिआरसँग गर्दा हाम्रो ब्रोमो के भन्यो, टु ब्रोमो प्रोपेन बन्यो। अनि हामीले के गर्यौँ, त्यसको रिडक्सन गर्दा हाम्रो के भयो त, यो बिआर चाहिँ के भयो त हाम्रो हटेर गयो र हाम्रो यहाँ के बन्यो CH3 CH2 CH3 propane alkane बन्यो होइन। यहाँ उसले ल्याङ्ग्वेज लेख्दैछ P is treated with PBr and reduce by LAH to give C3H8 भनेर यसरी बनाइदिएछ होइन। सो तिमीहरूले हेर्ने त उसले चाहिँ टक्क टक्क सबै कुराहरू लेखिदिएछ है त। अनि तिमीहरूलाई फाइन्ड आउट गर भन्यो भने तिमीहरूले हेर त फर्स्टमा यसरी रियाक्सनहरू लेख्ने, त्यसपछि तल ए भनेको यो हो, बी भनेको यो हो, सी भनेको यो हो, डी भनेको यो हो, ई भनेको यो हो भनेर हेरिदिने है त। अनि यहाँ रियाक्सनहरूमा पनि तिमीहरूले रियाक्सन गर्दै जाँदा साइडमा यस्तो सी हो, यो रियाक्सन ए हो, यो बी हो भनेर यस्तै लेख्दै जाने है त। सो यस्तै लेख्यो भने तिमीहरूको ओभरअल के आउँछ त, तिमीहरूको राम्रो मार्क्सहरू आउँछ ओके। अनि अर्ग्यानिक कन्भर्जन एकदमै इम्पोर्टेन्ट छ है त, तिमीहरूको मिनिमम पनि 30 मार्क्सको आउँछ है त, अर्ग्यानिक कन्भर्जन 33 मार्क्सको आउँछ है त फाइनलमा। सो यो चाहिँ तिमीहरूले पर्फेक्ट हुनुपर्छ, जो कुरा तिमीहरू हाम्रो लाइभमा आएर नि हुनसक्छौ या आफै पनि पढेर हुनसक्छौ ओके। सो भिडियो आजको यति थियो होइन। यो आन्सर सिटहरू र क्वेसन पेपरहरू पनि म यहाँ डिस्क्रिप्सनमै राखिदिन्छु, तिमीहरू मजाले एक्सेस गर्न सक्छौ ओके, जसले गर्दा तिमीहरू मजाले पढ्न सक्छौ है त। सो डिस्क्रिप्सनमा म राखिदिन्छु यसको लिङ्क, तिमीहरूले मजाले लिँदा हुन्छ ओके त्यहाँबाट। सो च्यानललाई राम्रो लागेमा च्यानल लाइक सब्सक्राइब गर। अब नेक्स्ट भिडियो हाम्रो फिजिक्स र म्याथको आउनेछ ओके।